जस्तो 1962मा गोर्खाली सेना चाहिँ चीन विरुद्ध लडायो इन्डियाले। अब चीन त हाम्रो मित्र राष्ट्र र छिमेकी पनि हो। पानी मानवीय एउटा चाहिँ आधारभूत विषय हो, तर त्यसलाई अमानवीय चरित्रमा परिणत गर्ने काम चाहिँ इन्डियाले गरिरहेको छ अहिले। बेलायतको दास इन्डिया, इन्डियाको दास चाहिँ नेपाली जनता होइन, नेपाली नेता चाहिँ इन्डियाली नेताको दास। यातायातको चाहिँ व्यवस्था नभएको हुनाले त्यो स्याउ चाहिँ कुहिएर जाने अनि भुजुरी बनाएर बेच्नुपर्ने अवस्था छ। भण्डारण, शीत भण्डार बनायो भने हामीलाई वर्षभरि पुग्ने स्याउ त हाम्रै देशमा उत्पादन हुन्छ, तर त्यो चाहिँ नगर्ने। अनि तराईमा आकाशमा हेरेर खेतीपाती गर्नुपर्छ। अनि वास्तवमा के थियो भने कुलमानलाई हटाउनुको चाहिँ कारण नेपालीहरूलाई फेरि अन्धकार युगमा त्यति 18 घन्टा नगरे पनि 2-4 घन्टा गरेर अनि यो चाहिँ इन्भर्टर बेच्ने कुरा थियो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुँदैछ वाटर टेरोरिजम भनेर होइन, यसमा हाम्रो भारत, चीन, साम्राज्यवादी शक्तिहरू, अमेरिका लगायत संसारका जति धनी देशहरू छन् अहिले यो वाटरतिर लागिरहेको देखिन्छ कि यसमा यो हो के हो?
होइन, वाटर चाहिँ एउटा चाहिँ जीवनको अब सञ्जीवनी जस्तै नै हो। एउटा तपाईँले हाम्रो शरीरमा हेर्नुभयो भने हाम्रो शरीरमा झन्डै 70 देखि 75% पानीको मात्रा छ।
महत्त्वपूर्ण छ होइन?
अनि तपाईँले भूगोलमा अथवा चाहिँ संसारमा हेर्नुभयो भने 3 भागमा 2 भाग पानी, 1 भाग मात्रै जमिन छ, होइन? त्यो हिसाबले त्यसै पनि पानी महत्त्वपूर्ण रहेछ भन्ने कुरा त किन 2 भाग जमिन र 1 भाग पानी भएन?
शरीर र पृथ्वीको अनुपात सेम छ।
त्यो प्रकृतिले नै पानीलाई चाहिँ प्राथमिकता दिएको छ, होइन? अनि अब हामी मान्छेहरू चाहिँ अन्न नखाएर भनौँ न भोक हडताल गऱ्यो भने उसले पानी चाहिँ खान्छ। भोक हडताल गरेर महिनौसम्म मान्छे बाँच्न सक्छ, तर पानी चाहिँ खान्छ नि। तर चाहिँ पानी नदिने हो भने त त्यो धेरै लामो समयसम्म जान सक्दैन। तर यो कुरा चाहिँ प्रकृतिमा, अन्नपातमा, अनि अब मान्छेको चाहिँ अब सरसफाइमा, अनि ढल निकासमा, अनि सिँचाइमा, त्यो अन्न उत्पादनको कुरामा, यी सबै कुरामा पानीको मात्रा त बढी छ। त्यसो पछाडि अहिले पछिल्लोचोटि भनौँ न, पछिल्लो त नभनौँ, तर केही समय यता चाहिँ जुन जलस्रोतको विकास, त्यसमा चाहिँ सिँचाइ मात्रै नभएर चाहिँ जलविद्युत परियोजनाहरू सञ्चालन गर्ने कुरा, ठुल्ठुला जलविद्युत परियोजनाहरू संसारमा बनेका छन् पानीबाटै। त्यस कारणले पानी त महत्त्वपूर्ण छ। अनि अहिले हामीले चाहिँ यो वैशाख 30 गते इन्डियन एम्बेसी अगाडि हामीले गर्न लागेको कुरा चाहिँ वाटर टेरोरिजम मात्रै होइन, इन्डियाको अतिक्रमण नेपालमाथि, उनीहरूको हस्तक्षेप र यो झट्ट सुन्दाखेरि चाहिँ अब पाकिस्तानमाथि उसले चाहिँ जुन जल सम्झौता भङ्ग गर्यो सिन्धु जुन नदीको, त्यो कुरालाई लक्षित गरेको हो भन्ने लाग्छ।
सिन्धु नदीको सिन्धु जलसम्म
तर त्यो सँगसँगै हाम्रो चाहिँ तपाईँ गण्डकीमा हेर्नुहोस्, गण्डकीमा त्यो सम्झौता हुँदाखेरि, सन्धि हुँदाखेरि जति क्युसेक पानी बग्थ्यो त्यो त्यसमा घटी हुने गरी नेपालले आफ्नो संरचना निर्माण गर्न माथि पाउने छैन भनेको छ। अनि हाम्रो पानीमा इन्डियाको अधिकार, तपाईँ कोशीमा हेर्नुहोस्, हाम्रोतिर चाहिँ नहरमा पानी कति बग्छ, गण्डकीमा हेर्नुहोस्, हामीलाई पानी दिने भनेर बनाएको नहरमा कमिला हिँडेको त म आफ्नै आँखाले देखेर आएको मैले पहिले, होइन?
यो इन्डियन एम्बेसीमा गर्नु सट्टा त सिंहदरबारमा गर्दै हुन्थ्यो नि, के अर्थ राख्छ इन्डियन एम्बेसीमा?
होइन, उसले गरेको हो नि त, उसले गरेको कुरा चाहिँ उसको आँखा अगाडि नगरेर सिंहदरबारमा किन पुर्याउने?
सरकार नबोल्ने, तपाईँ मात्रै बोलिराख्नुहुन्छ।
होइन त अहिले म होइन, सयौँ युवाहरू बोल्छन् नि। अब यो त अब व्यक्ति फटिने नेपालमा सीमित छैन। अब
अब जस्तो यो सानो देश जस्तो नेपाल पाकिस्तानलाई भारतले च्याप्ने होइन, त्यसपछि भारतलाई चाहिँ चिनले च्याप्ने, अब त्यो ब्रह्म नदी ब्रह्मपुत्र नदी भन्ने कुरा थुप्रै कुराहरू आइरहेको छन् होइन। यो साँच्चै यति साधारण मात्रै छ कि यसको लङ टर्म असर पनि पार्छ?
होइन, पानीको कुरा चाहिँ अहिले आएर पछिल्लो चरणमा चाहिँ जल राजनीति पनि भयो। इन्डियालाई अप्ठ्यारोमा पारिदिने भए ब्रह्मपुत्र नदी आफ्नोतिर फर्काउने, इन्डिया सुक्खामा पर्ने भयो। यो अहिले देखिहाल्नुभयो, यो चाहिँ सिन्धु नदीको विषयमा पाकिस्तानलाई अप्ठ्यारो पार्ने गरी उसले चाहिँ सम्झौता भङ्ग गर्यो,
ढोका बन्द गरिदियो अहिले खोलेर बाढीको समस्या
बन्द गरिदियो। अनि अब त्यहाँ पानी जम्मा भइसकेपछि त्यो पानी सबै जम्मा गर्ने क्षमता त त्यो स्टोरेज क्यापेसिटी त त्यहाँ छैन।
अनि जब त्यो स्टोरेज फुल हुन्छ त्यसपछि उसले पानी छोडिदिन्छ, अनि फेरि पाकिस्तान चाहिँ डुब्छ होइन।
अहिले त्यही भइरहेको छ। एक्कासी पानी बाँधको खोलेपछि पाकिस्तानमा बाढीको समस्या गयो।
हजुर, समस्या गयो भयो। अनि यो अमानवीयता होइन, पानी मानवीय एउटा चाहिँ आधारभूत विषय हो, तर त्यसलाई अमानवीय चरित्रमा परिणत गर्ने काम चाहिँ इन्डियाले गरिरहेको छ अहिले
यो साँच्चै राजनीतिकसम्म मात्रै सीमित छ कि अझ पर जान्छ यसले?
होइन। यो अहिलेको जलको विषयमा होइन, कुरा के भयो भने अब पानी नदिएपछि पाकिस्तानमा अब सिँचाइ नभएपछि अन्न उत्पादनमा त ह्रास आयो, उसलाई आर्थिक रूपमा कमजोर पार्ने, कचौरा लिएर माग्न पठाउने बाँच्नको निमित्त, अनि जनता पाकिस्तानी सरकारको विरुद्धमा हाम्रो चाहिँ रोजीरोटीको व्यवस्था पनि गर्न सक्ने भनेर चाहिँ विद्रोहमा उत्रिने र त्यसको त्यो देखेर चाहिँ इन्डियालीहरू चाहिँ खुसी बनाउने,
आन्तरिक कलह उत्पन्न गराउने यो षड्यन्त्रको रूपमा बुझिन्छ।
त्यो कला उत्पन्न गराउने षड्यन्त्रको रूपमा चाहिँ देखिन्छ।
अब जस्तो यो अहिले भारत पाकिस्तान जो लडाइँ हुने सम्भावना देखिरहेको छ, गोर्खा पल्टनलाई अग्र खण्डमा राखिएको भन्ने समाचारहरू आइराख्दाखेरि नेपालसँग सहमति हुनुपर्छ, नेपालको मित्र राष्ट्रहरूसँग लडाउन भन्छ, त्यो कति जायज हुन्छ त्यो हामीले उठाउन?
हामीले चाहिँ यो कुरा मानवीय हिसाबले त उठाउन मिल्छ, तर 1947 को ब्रिटेन, इन्डिया र नेपाल बिचको जुन त्रिपक्षीय सन्धि हो त्यसमा चाहिँ नेपालले रिजर्भेसन त राख्यो, तर के भन्यो भने गोर्खा सेनालाई हिन्दू विरुद्ध प्रयोग गर्न पाइने छैन मात्रै भनेको थियो कि छिमेकी विरुद्ध। जस्तो 1962मा गोर्खाली सेना चाहिँ चिन विरुद्ध लडायो इन्डियाले। अब चिन त हाम्रो मित्र राष्ट्र र छिमेकी पनि हो र धेरै लामो समयदेखि इन्डियाले चाहिँ पाकिस्तान विरुद्ध गोर्खाली सेनालाई प्रयोग गर्दै आएको छ। श्रीलङ्का विरुद्ध पनि गोर्खाली सेना प्रयोग गर्यो, अनि बङ्गलादेश विरुद्ध पनि प्रयोग गर्छ होइन। अब यो चाहिँ हाम्रा मित्र राष्ट्रहरू जो हाम्रा शत्रु होइनन् तिनका विरुद्ध नेपालीले लडिदिनु पर्ने, शत्रु राष्ट्र मानेर चाहिँ के अरे गोली प्रहार गर्नुपर्ने अवस्था छ। यो विषयमा चाहिँ नेपालले अब इन्डियासँग तपाईँहरूले गोर्खाली सेनालाई चाहिँ इन्डियाभित्रको आन्तरिक विद्रोहमा मात्रै प्रयोग गर्नुहोस्, हाम्रा छिमेकीहरू विरुद्ध प्रयोग नगर्नुहोस् भन्न चाहिँ पाउँछ। तर के भने त्रिपक्षीय सन्धिमा चाहिँ छिमेकी विरुद्ध प्रयोग गर्न पाइने छैन नभनेको हुँदा अनि अब चाहिँ तिमीहरूको मान्छेलाई हामीले चाहिँ तलब दिएर, ट्रेनिङ दिएर, सुविधा दिएर, पेन्सन दिएर कहीँ के ज्वाइँ पाले चाहिँ पाल्ने हो भन्यो भने हामीसँग जवाब छैन। त्यस कारणले मानवीय संवेदनाको हिसाबले छिमेकीलाई हामी हाम्रा शत्रु नभएका छिमेकीहरूलाई चाहिँ हामीले किन प्रहार गर्ने, तपाईँहरू आन्तरिक रूपमा यसलाई प्रयोग गर्नुहोस् भन्नसम्म सकिन्छ। तर त्यो ह्याउ भएको सरकार छैन, ह्याउ भएका नेताहरू पनि छैनन्। तर यहाँ त डरलाग्दो कुरा के आइसक्यो भने उल्टै यस्तो परिस्थिति आउन सक्छ कि नेपालभित्रको सेना पनि 10,000, 15,000, 5,000, 2,000 चाहिँ हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो, के अरे इन्डियालाई सहयोग गर्नु पऱ्यो, पैसाको रूपमा चाहियो सेना भन्न पो सक्छ भन्ने आशंका छ मलाई चाहिँ इन्डिया।
अब जस्तो अहिले सरकार यति विघ्न आन्तरिक कलहमा फसेको छ कि यो एकातिर राजावादीहरूको छ, एकातिर छिमेकीहरूको लडाइँ छ, कसलाई फकाउने कसलाई रुष्ट गराउने कतातिर जाने भन्ने कुराहरूको छ।
हजुर हजुर
अब यो राजावादीहरूको आन्दोलनले देशको अवस्था घरमा जो किचलो भएपछि घरको ठुलो बडाले चाहिँ बाटो पाउँदैनन् भन्छ नि, त्यो अवस्था साँच्चै अहिले आइसकेको छ देशमा।
हजुर
हाम्रो आन्तरिक
छैन, बिल्कुलै छैन। राजावादीको आन्दोलन सरकारको लागि हात्तीको मुखमा जिरा हो, त्यो केही पनि हुँदैन। हेर्नुहोस्,
अनिश्चितकालीन आन्दोलन गर्छौँ भन्ने
त्यो त कसले भन्दैन र। हामी पनि पहिले पहिले चाहिँ भाषण गर्दाखेरि इन्डियन एम्बेसी अगाडि जान्थ्यौँ अनि केही कुराहरू बोल्थ्यौँ, मान्छे त 50-60 जना, 70 जना, कहिलेकाहीँ 100 जना पनि हुन्थे। अनि हामी चाहिँ हामी आन्दोलनको आँधी बेरी ल्याउँछौँ भन्थ्यौँ कि, भन्नु त पऱ्यो नि। तर त्यस पछाडि आँधी बेरी आउने नआउने कुरा चाहिँ तपाईँहरूले सोध्ने कुरा हो।
राज संस्था देशको लागि आवश्यकता छ कि छैन अहिले?
अहिले तत्कालको लागि अब यो गणतन्त्रवादीलाई सोध्नुभयो भने आवश्यकता छैन भन्छ, राजावादीलाई सोध्नुभयो भने आवश्यक छ भन्छ, तटस्थ मान्छेलाई सोध्नुभयो भने म तटस्थ हुँ। म के भन्छु भने हिजो नारायणहिटीमा जुन शक्ति थियो त्यस्तै शक्ति सिंहदरबार के अरे शीतल निवासमा हुनु पर्यो। त्यो काठ के अरे परालको खुट्टा भएको राष्ट्रपति भन्दा कमसेकम स्वाभिमानले भरिएको राज संस्था ठिक छ। तर के भने अनि अर्को कुरा के भने सयौँ राजा हुने, हजारौँ राजा हुने, यहाँ वडा अध्यक्ष पनि राजा, मेयर पनि राजा, सांसद पनि राजा, मन्त्री पनि राजा, पार्टीको नेता पनि राजा, कति राजा पाल्ने? यो कुराले राजा चाहियो भन्नेतिर गयो क्या। त्यस कारणले गणतन्त्रवादी नेताहरूले आफ्नो चरित्र सुधार गरेर राजा चाहियो भन्ने कुरालाई त्यो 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 जनताको त्यो आग्रहलाई अथवा जनताको त्यो चाहिँ त्यतापट्टिको रुचिलाई कम गर्न भूमिका खेल्नु पऱ्यो कि। आफू चाहिँ मनपरी गर्ने अनि जनताले चाहिँ राजा चाहियो भन्दाखेरि रिसाउने त भएन नि त।
अहिले हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। तपाईँले क्यारेक्टरको कुरा गर्नुभयो, चरित्र छैन त नेतामा हुनुपर्ने गुण उनीहरू उहाँहरूमा?
छैन। उनीहरू हेर्नुहोस्, म चाहिँ तपाईँलाई के भन्छु भने रामायणमा हनुमान चाहिँ रामचन्द्रको दास है, अनि हनुमान चालिसा पढ्छौँ हामी, तपाईँ पढ्नुहुन्छ कि पढ्नुहुन्न, म चाहिँ पढ्छु।
पहिला रामचन्द्र पौडेलज्यूबाटै गरौँ।
म हनुमानको दास, त्यसलाई के शब्द छ भन्नुहुन्छ भने दासानुदास भनिन्छ क्या, दासको पनि दास। हनुमान एउटा दास, त्यसको दास म हुँ फेरि हनुमानको दास भने जस्तै अब बेलायतको दास इन्डिया, इन्डियाको दास चाहिँ नेपाली जनता होइन, नेपाली नेता चाहिँ इन्डियाली नेताको दास। मलाई नेपालमा शासक बनाइदेऊ, म तिम्रो नोकर बन्न तयार छु भन्छन् क्या यी सबै, चाहे त्यो केपी होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे माधव कुमार नेपाल, चाहे के अरे ऊ रामचन्द्र पौडेल, यी कोही पनि दास हुनलाई तछाड मछाड गर्छन्।
केपी ओलीले चुच्चे नक्सा
चौथाइवाला जस्तो साधारण मान्छे आउँदा देख्नु भएन
विदेश विभाग प्रमुख हो नि भाजपाका,
है, के नेपाल के अरे इन्डिया सरकारको हो र पार्टीको होइन।
लिड गरिरहेको पार्टीको।
अनि हाम्रो चाहिँ परराष्ट्र मन्त्री जाँदाखेरि 15 दिनसम्म रोइ बेराइ गरेको होइन, त्यो बिर्सिए। त्यहाँ चाहिँ नाक रगड्ने होइन, त्यहाँ नाक रगडेर पनि त भेट्न पाउने, अनि यहाँ चौथाइवाले आउँदाखेरि फेरि आफ्नो नाक रगड्ने, अनि कहाँ छ हाम्रो स्वाभिमान? अनि तपाईँ के नेपाल नेताको चरित्र भन्नुहुन्छ?
अब जस्तो केपी शर्मा ओलीले चुच्चे नक्सा जसको लागि तपाईँ पनि लडिराख्नुहुन्छ होइन, तपाईँले उठाएको ग्रेटर नेपालको एउटा खण्ड त्यो पनि पर्छ महत्त्वपूर्ण।
हजुर हजुर।
चुच्चे नक्सा निकाल्ने केपी शर्मा ओली, उहाँमा पनि चरित्र छैन त नेतामा हुनुपर्ने गुण?
उहाँले चुचे नक्सा निकाल्नुभयो, लाल पूर्जा हामीलाई दिनुभयो, त्यो धन्यवाद त्यसको लागि। हामीले पनि होइन, लाल पूर्जा त छ नि हामीसँग, त्यो नक्सा त्यो भूमि नेपालको हो भन्ने कुरा ऐतिहासिक प्रमाणहरूले देखाउँछन्।
लाल पूर्जै छ त?
त्यस्तो प्रमाण इन्डियासँग एउटा पनि छैन। भएदेखि यति यति कारणले चाहिँ यो हाम्रो हो, त्यस कारणले नेपालले दाबी गर्न पाउँदैन भनिसक्थ्यो। उसले त सेना राखेर बसिरहेको छ, छोड्दैन, अनि उसको आफ्नै जस्तो बनायो उसले होइन। तर हामीले चाहिँ तपाईँलाई थाहा छ, एकदम प्रष्ट रूपमा तपाईँहरू सबै पत्रकारलाई थाहा छ, केपी शर्मा ओलीले जो नक्सा निकाल्नुभन्दा पहिले म नक्सा त भरे भोलि निकालिदिन्छु, तर पहिले म विदेशी सेना हटाउँछु भनेको के? अनि त्यो विदेशी सेना हटाउन छोडेर किन नक्सा निकालेको?
किन किन
किनभने त्यो इन्डियाले त्यो भूभाग क्याप्चर गरिराखोस् भन्ने हो। त्यतातिर हामी सक्दैनौँ लड्न भिड्न इन्डियासँग, नक्सा निकालिदिउँ, जनताले हाई हाई गर्छन्, जमिन त इन्डियाकै हुन्छ। एस जयशङ्करले अस्ति 100 रुपियाँको नोटमा हामी चुच्चो नक्सा राख्छौँ भन्दाखेरि उसले विरोध पनि गर्यो। अनि के भन्यो भने नक्सा निकाल न त 100को नोटमा, ग्राउन्ड रियालिटी के हो भने जमिन हामीसँग छ, जमिनमा पाइला ट्याक त भनेर त्यो चुनौती दिएको होइन। त्यो चुनौती केपी शर्मा ओलीलाई होइन,
त्यत्रो पैसा छाप्यो नेपालले खर्च गरेर, त्यो ठेक्का चिनले पायो, दुर्भाग्यवश भनौँ कि सौभाग्यवश भनौँ, तर त्यो पैसा तपाईँले पाउनुभयो त?
सौभाग्यवश नै भन्नुपर्छ। अनि छापिएको छ र तपाईँसँग के छापिएको, तपाईँसँग कुनै प्रमाण छ, कुनै समाचार छ? त्यो त अहिले स्थगित भएको छ इन्डियाको डरले। इन्डियाले के भन्यो भने चुच्चे नक्सा पनि बिस्तारै हटाऊ, त्यो नक्सा 100को नोटमा निकाल्ने कुरा त स्थगित उनी बन्दै गर भनेको छ, नत्र भने त्यो हल्ला गर्ने होइन नि त। आन्तरिक रूपमा क्याबिनेटले डिसिजन गरेर अनि कसलाई दिने हो टेन्डर खुला गर्ने, चिनले पार्यो, त्यो त एक हप्तामा छापेर ल्याउनु पर्ने कुरा हो। अनि छापेर ल्याएर पत्रकार सम्मेलन गर्ने हो, क्याबिनेटबाट चाहिँ अनि के अरे प्रवक्ताले बोल्ने कुरा हो
अब प्रजातान्त्रिक देशमा सबै कुराहरू जनताले थाहा पाउनुपर्छ भनेर पब्लिस गर्छ।
होइन। रक्षात्मक कुरा, सुरक्षात्मक कुरा, रणनीतिक कुराहरू चाहिँ अमेरिकाले भन्दैन, ऊ डेमोक्रेटिक होइन, इन्डियाले भन्दैन, ऊ डेमोक्रेट होइन। अनि हामी चाहिँ कहीँ नभएको डेमोक्रेट हौँ, हामी आफ्नो आँडे आन्द्रा भुँडी सबै निकालेर हामी डेमोक्रेट हुनुपर्ने
अब अमेरिकाले जो पैसा बाँड्छ त्यो पैसा त उसले सार्वजनिक गर्छ त आफ्नो वेबसाइटहरू मार्फतबाट।
अनि गरेछ।
युएसएडको पैसा खानेहरू
गरे, त्योभन्दा अघिल्लो सरकारले गरेको थियो। पछिल्लोचोटि अब ट्रम्प आयो, उसले चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ अनुत्पादक ठाउँमा खर्च गरेको रहेछ, यो सब बन्द गरिदिन्छु भने
पब्लिस गर्न प्रजातान्त्रिक देशको एउटा मूल्य मान्यता हो, तर त्यसलाई लागू गर्न हामीले सकेनौँ भनेर हामीले मान्नु पर्यो। अब
हामीले त सकेनौँ होइन।
त्यो कुरा
भन्नुहोस् न, 100 रुपियाँको नोट अहिले हाम्रो हात हातमा पर्नु पर्थ्यो, त्यो नयाँ नोट 33 करोड छान छाप्ने भनेको छ।
चिनलाई यति लामो समय पनि लाग्दैन काम गर्नको लागि।
त्यो त्यति छाप्नलाई म अब टेक्निकल्ली त भन्न सक्दिनँ, तर चाहिँ हप्ता दिन पनि लाग्दैन कि त्यो 24 घन्टा चाहिँ अटोमेटिक प्रेसमा छापिँदाखेरि त्यो मान्छे बसिरहनु पर्दैन, सङ्ख्या तोकिदिएपछि त्यो भटाभट निस्किने हो।
मैले राजतन्त्रको कुरा जोडिरहेको थिएँ। अहिले राजतन्त्रको हाई हाई हुने होइन, अनि गणतन्त्रका नेताहरूको चाहिँ थुथु र दूर दूर भइराख्ने, यो कुरा मैले भन्दाखेरि तपाईँलाई सत्यता लाग्छ कि लाग्दैन?
यसमा सत्यता चाहिँ छ। तर कुरा चाहिँ के हो भने नि, तपाईँले प्रचण्ड प्रधानमन्त्री हुँदा उनको विरोध हुन्थ्यो, सत्ताबाट हटे, अब उनको पक्षमा कता कति लहर देखिन्छ। त्यो जो सत्तामा छ नि, जनताको अपेक्षा पुरा नगरेपछि त्यसको विरोध हुन्छ। अनि जनताले जे जे कुरा मन पराउँदैनन्, जस्तो झापामा जुन टावर बन्यो त्यसको त्यो कति अनुत्पादक हो, त्यसले के फाइदा भयो भन्ने कुरा चाहिँ सरकारले भन्न सक्दैन है। अनि सरकारले गरेका कामहरूको फेरिस्त बनायो भने छन् नि छन त, तर त्यो देखाउन पनि सक्दैन, के कारणले भएको हो त्यो थाहा छैन। तर सरकारले हेर्नुहोस्, हाम्रो चाहिँ स्याउको पकेट एरियामा यातायातको चाहिँ व्यवस्था नभएको हुनाले त्यो स्याउ चाहिँ कुहिएर जाने अनि भुजुरी बनाएर बेच्नुपर्ने अवस्था छ। तर त्यसलाई चाहिँ यत्रो जलस्रोतको धनी जलविद्युत उत्पादन गर्ने मुलुकले भण्डारण शीत भण्डार बनायो भने हामीलाई वर्षभरि पुग्ने स्याउ त हाम्रै देशमा उत्पादन हुन्छ, तर त्यो चाहिँ नगर्ने। अनि तराईमा आकाशमा हेरेर खेतीपाती गर्नुपर्छ, त्यहीँबाट चाहिँ कोशी कर्णाली लगायतका नदीहरू बग्छन्, अनि त्यहाँ नहर नबनाउने
यो कुरालाई राजनीतिक अस्थिरतासँग जोड्यो भने आन्तरिक कारण प्रमुख हुन्छ कि बाह्य कारण हाम्रो देशको लागि चाहिँ सन्दर्भमा
होइन। हाम्रो देशमा नहर बनाऊ भनेर चाहिँ नबनाऊ भनेर चाहिँ इन्डियाले भन्न सक्दैन नि। अघि मैले भने त गण्डकीमा नहर बन्दैन, किनभने सम्झौतामै त्यो पानी घट्ने गरी त्यहाँ नेपालले केही पनि बनाउन सक्दैन।
कुनै सम्झौतामा
तर कोशी र महाकालीमा सक्छ, कर्णालीमा सक्छ। त्यो के भने इन्डियाले चाहिँ उसको घोषित उद्देश्य नै करिब के हो भनेदेखि रणनीतिक हिसाबले नेपाललाई आर्थिक रूपमा असाध्यै कमजोर र गरिब बनाउने, राजनीतिक रूपमा अस्थिर बनाउने, त्यो उसको लक्ष्य हो।
जस्तो राम्रो काम गरिरहेको जति पनि कार्यकारीहरू छन्, नेतामा गनौँ अथवा कुनै पदमा, उनीहरूलाई सरकारले जतिसुकै आलोचना भयो भने पनि जनताको विरोध हुँदा हुँदै पनि निकालिदिन्छ।
हजुर,
जस्तो कुलमान घिसिङलाई यसमा जोड्यो भने तपाईँलाई त्यो हो जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ अब जोगाको लडाइँ, कसैलाई चाहिँ अब कुलमानको अनुहारै बन्न पर्ने, नाकै बन्न पर्ने, उसले बोलेकै बन्न पर्ने। अनि वास्तवमा के थियो भने कुलमानलाई हटाउनुको चाहिँ कारण नेपालीहरूलाई फेरि अन्धकार युगमा त्यति 18 घन्टा नगरे पनि 2-4 घन्टा गरेर अनि यो चाहिँ इन्भर्टर बेच्ने कुरा थियो होइन। तर के भइदियो भने कुलमान चाहिँ उज्यालोका देवता, 18 घन्टाको लोड सेडिङ एकैचोटि जिरोमा झारिदियो। त्यस्तो शक्तिशाली, त्यस्तो चाहिँ क्षमतावान भनेको हुनाले त्यो क्रेजलाई कायम राख्नु पर्यो। कुलमान मात्रै होइन है, हामी पनि लोड सेडिङ गर्दैनौँ भन्नको निमित्त अहिले हितमानले चाहिँ लोड सेडिङ नगरेको भनेर आएको छ। तर के भने अघोषित रूपमा 2-4 घन्टा धेरै ठाउँमा गएको कुरा पनि आइरहेको छ है। तर अनि त्यहाँ चाहिँ के भयो भने सरकारले उद्योगपतिहरूलाई पैसा नलिई सित्तैमा बिजुली बाल्न दिए भने जस्तो शैलीमा कुरा गर्ने। अनि अब विद्युत प्राधिकरण त व्यापारी संस्था पनि त हो नि, उसले उत्पादन गर्नु पर्यो, उसले अरू नयाँ चाहिँ परियोजना बनाउनु पर्यो, त्यसको लागि त अनि सित्तैमा बिजुली बाँड्न त सक्दैन, त्यो पनि उद्योगपतिलाई। अनि त्यहाँ चाहिँ द्वन्द्व बचियो, पैसा लिनुपर्छ, उद्योगपतिबाट पैसा उठाउनुपर्छ होइन, केही धेरै समयपछि उठायो हुन्छ, पछि उठाए पनि हुन्छ भन्ने किसिमको द्वन्द्व भयो। त्यो कुरा प्रधानमन्त्रीलाई मन परेन, हाम्रो कर्मचारीले हामीलाई नटेर्ने भन्नेतिर गयो। उसको क्षमतालाई उपयोग गरिएन, उसको व्यक्तित्वलाई तेजोवध गर्ने र ह्रास गर्ने काम मात्रै गरियो।
तपाईँ रिटायर लायक हुनुहुन्छ, केबाट रिटायर हुनुभयो भन्ने कुरा कतिलाई थाहा पनि छैन होला, कस्तो चलिरहेको छ अहिले रिटायर लाइफ?
म क्याम्पसमा पढाउँथेँ, 35 वर्ष पढाएँ, पाटन क्याम्पसमा टियु अन्तर्गत थिएँ।
म गएकै वैशाखमा, अस्तिको वैशाख अरे फागुनमा, अस्तिको फागुनमा एक वर्ष पुगिसक्यो। अनि मेरो त एक वर्ष चाहिँ रिटायर लाइफको मजा लियो होइन। अब पानी परे पनि बिदा भए पनि नभए पनि बिदा भइदियो हुन्थ्यो भन्ने मानसिकता हुन्थ्यो। यी सबै कुराबाट मुक्त भएर एकदम रमाइलो ढङ्गले बिताइयो। तर अब धेरैले चाहिँ के भन्छन् भने रिटायर लाइफमा मान्छेहरूलाई चाहिँ मोनोटोनस हुन्छ, अनि कहाँ जाने के गर्ने, अनि एक किसिमले चाहिँ डिप्रेसनमा जाने पनि भएको घटना पनि मैले सुनेँ। अनि कतिपयलाई चाहिँ अब ठ्याक्कै अफिस टाइममा अफिसबाट निस्कने, अनि दिउँसोभरि कता कता जाने, अनि बेलुका फेरि ठ्याक्क 5 बजे घर आउने, त्यो शैली पनि मान्छेले बनाए अरे भन्ने पनि सुनियो। तर मलाई चाहिँ अब यो ऊर्जावान समय हो मेरो लागि। अब ग्रेटर नेपाल कम्युनिस्ट पार्टीमा रहेर अब राष्ट्रवादी आन्दोलनको आँधीबेरी ल्याउने काममा चाहिँ लाग्न पाइन्छ भन्ने आशामा हिँडिरहेको छु मैले।
शिक्षक भनौँ होइन, अब प्राध्यापक जे भनौँ, अहिले शिक्षक आन्दोलनलाई मैले थोरै जोडेँ, कस्तो रूपमा बुझ्नुभयो यो आन्दोलन?
हजुर। होइन, उनीहरूले हामी विद्यार्थीलाई राम्रोसँग पढाउँछौँ, हाम्रो रिजल्ट बिगाऱ्यौँ भने हामीलाई कारवाही गरियोस् भन्ने किसिमको माग त थिएन। बोर्डिङ स्कुलमा गएका विद्यार्थीलाई हामी सरकारी स्कुलमा तान्छौँ, त्यो किसिमको चाहिँ रणनीति सरकारले बनाइदिनु पर्यो भन्ने माग पनि थिएन, होइन। अनि आफ्नै दैनिकीका मागहरू राखिएको थियो। यद्यपि अब चाहिँ संसारमा जहाँ पनि व्यक्तिले आफ्नो स्वार्थ नै हेर्छ, होइन। किनभने अब सबैले आफ्नो माग राख्छन् भने शिक्षकले आफ्नो माग राख्नु, आफ्नो पाएक पर्ने अथवा आफूलाई सुविधा हुने माग राख्नु स्वाभाविक हो, त्यो मानवीय स्वभाव नै हो। यसमा चाहिँ म ठुलो कुरा देख्दिनँ कि।
42% पास पर्सेन्टेज छ, 52% फेल हुन्छन् भन्ने कुरा प्रधानमन्त्रीले जसरी अभिव्यक्ति दिनुभयो नि, उहाँले त्यो सरकारी स्कुलका त्यो 42% भन्ने प्राइभेट स्कुलको विद्यार्थी पास पर्सेन्टेजलाई पनि जोडेर हो त्यो टोटलमा होइन।
हजुर हजुर।
त्यो त्यति ठुलो झुट प्रधानमन्त्रीले बोल्नुभयो, त्यो षड्यन्त्र शिक्षक आन्दोलनसँग जोडिएर के देख्नु भएन?
होइन, प्रधानमन्त्रीले यो बोलेको कुरामा त म त समर्थन गर्छु कि सरकारी स्कुलको रिजल्ट तपाईँले राम्रो देख्नुभयो,
नै धेरै 42% भन्दाखेरि हो, सरकार त्यो प्राइभेट स्कुलको पनि रिजल्ट जोडेर 42% हो, तर सरकारी स्कुलको त होइन नि त।
निलका निल गएको चाहिँ देख्नु भएन? होइन होइन, बोर्डिङ स्कुलले चाहिँ 90% भन्दा बढी राम्रो रिजल्ट ल्याउने, अनि सरकारी चाहिँ निल जाने, अनि उनीहरूको पर्सेन्टेज पनि धेरै धेरै तर हुने, अनि यो चाहिँ यस्तो गर्नु भएन, 5% बढाउनु पऱ्यो भनेर प्रधानमन्त्रीले भन्नु त नाजायज त म देख्दिनँ।
निल 5%, 10%, 42 भन्नुभएको छ कि 5-10% होला सरकारी स्कुलको पास पर्सेन्टेज। त्यति ठुलो त्यो उहाँलाई यहाँ
होइन, उहाँलाई चाहिँ तथ्याङ्कको कुरामा तलमाथि पर्नुभयो होला, त्यो आफ्नो ठाउँमा त्यो गल्ती पनि गर्नुभयो होला, होइन। तपाईँले भन्नुभयो उहाँले गलत गर्नु, गल्ती आँकडा बोल्नुभयो भन्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर के भने सरकारी स्कुलका टिचरहरू अनि आफ्नो घरको काम सकेर स्कुल जाने, अनि स्कुलमा जान मन लागेन नजाने, अनि राजनीतिको झोला बोकेर पार्टीको चाहिँ प्रचार गर्न चाहिँ जाने, अनि विद्यार्थीको चाहिँ म्याथमा के समस्या छ त्यो नहेर्ने, अनि त्यसरी चाहिँ अब आनन्दले एक किसिमले भन्सार हो कि काम नगरिकन खाने भनेको भन्सार जस्तै त हो नि।
अब जस्तो म अन्ततिर पनि छु, तपाईँहरू जस्तो सानो तिनो पार्टीहरू अहिले एकजुट भइरहेको छन्, एकता गरिरहेको छन्, यो एकता भार्न चाहिँ सरकार लागि परिरहेको छ भनेर अस्तिको घटना सर्वोच्चको पनि आयो होइन। त्यो सर्वोच्चको घटना एकजना व्यक्तिलाई, शाखा अधिकृतलाई चाहिँ जसरी सन्की भनेर सबै दोष ऊमाथि नै जसरी थोपारियो नि, ठुल्ठुला सञ्चार माध्यमहरूले गरे, राजनीतिक दलहरूले गरे होइन, विश्लेषकहरूले गरे, यसमा षड्यन्त्र देखिँदैन? सानो पार्टीहरूलाई सधैँ सानो नै राखिराख्ने, कहिले एकजुट हुन नदिने, एकता हुन नदिने भन्ने त्यो षड्यन्त्र किन होला?
होइन, त्यो प्राविधिक रूपमा त्यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई चाहिँ एक हुन नदिने त्यो खेल थियो।
जनमत
त्यसमा चाहिँ जसले चाहिँ सर्वोच्च अदालतको निर्णय भन्दै पुलिसमा पुर्यायो त्यसलाई प्रयोग गरियो, होइन। अब त्यो कुरा त सरकारले गरेको कुरा, अदालत मार्फत गरेको कुरा बाहिर आउँदैन, अनि अब अदालतले यसै गर्यो भनेर हामीले भन्न पनि मिल्दैन, किनभने कानुन चाहिँ अब कमजोरहरूलाई लाग्छ होइन। अब कानुन विरुद्ध बोल्नेहरू खुला रूपमा हिँडिरहेका छन् अनि अलिकति विश्लेषणात्मक रूपमा चाहिँ अदालतमाथि केही कुरा गरियो भने अनि त्यो अदालतको मानहानि भयो भन्नेतिर जान्छ। किनभने त्यो घटना चाहिँ दुईवटा पार्टीलाई मिल्न नदिनको निमित्त नै गरिएको हो भन्ने मलाई लाग्छ कि।
तपाईँहरूलाई डर छ कि छैन?
हामीलाई किन,
अब ग्रेटर नेपाल कम्युनिस्ट पार्टी कसैसँग एकता गर्दै गर्दाखेरि फेरि तपाईँहरू पनि त्यसरी नै
हामी त हेर्नुहोस्, हामीसँग एकता गर्ने कोही आयो भने ठिक छ, तर हामी एकता गर्दै हिँड्दैनौँ
बुढी मऱ्यो कि काल पल्क्यो भन्छ नि,
होइन। अहिले हामी चाहिँ एक किसिमको स्थापना कालमा छौँ, हामी आफ्ना कुराहरू बाहिर ल्याउँदैछौँ। त्यो हिसाबले हामीले चाहिँ हामी त भयङ्करै भइसक्यौँ भन्ने हिसाबले चाहिँ घमण्ड गरेर म बोल्न चाहन्न। तर के भने हामीले कसैले नउठाएको मुद्दा उठाएका छौँ,
उठाउन नसक्ने कि नउठाएको?
उठाउन नसकेको भन्नु पऱ्यो, नसक्ने त नभनौँ, नसक्ने भनेर त आरोप लगाउनु मिल्दैन। तर अहिलेसम्म यस्तो गम्भीर विषयलाई, राष्ट्रवादी विषयलाई, राष्ट्रियताको मूल धारमा जान सक्ने विषयलाई उपेक्षा गरेर दलहरू हिँडिरहेको सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अरूले उठाउन नसकेको र अहिलेसम्म नसक्ने भनेर चाहिँ एक किसिमले स्टाम्प लगाइदिए पनि हुने किसिमको जुन सन्दर्भ छ, त्यसमा ग्रेटर नेपाल राष्ट्रवादी के अरे कम्युनिस्ट पार्टी त यो विषयलाई उठाएर अगाडि बढेको छ।
देशको अर्थतन्त्र ध्वस्त भएको बेलामा राष्ट्र ब्याङ्क अहिले गभर्नर रहित छ, ठुला निर्णयहरू गर्न नसक्ने हुन्छ कार्यवाहकले।
हजुर
त्यस कारणले गर्दाखेरि अब यो भागबन्डा चलिरहेछ काङ्ग्रेस कम्युनिस्टमा यति लामो समयसम्म, सरकार आज गिर्छ भोलि गिर्छ अब भन्ने तरिकाको यो विश्लेषण चलिराख्दाखेरि तपाईँको यसमा दृष्टिकोण के छ?
हजुर। होइन, यो चाहिँ अहिलेको दुईवटा ठुला पार्टी काङ्ग्रेस र एमाले, त्यसमा काङ्ग्रेसले अब हात छोड्यो भने सरकार गयो, अथवा चाहिँ वैमनस्यता बढ्यो, राम्रोसँग मैले काम गर्न पाइनँ, म यस्तो गन्जागोलमा बस्दिनँ भनेर केपी शर्मा ओली आफै राजीनामा गरेर पनि निस्किन सक्नुहुन्छ।
एमाले
तर शेरबहादुर देउवाको जुन चरित्र देखियो, उहाँले चाहिँ एकदम जुन सहमति भएको छ त्यो सहमति उहाँले अक्षरशः पालना गर्नुभएको छ। प्रधानमन्त्रीले पनि हामी 50-50 समय आधा आधा चाहिँ प्रधानमन्त्री चलाउने भनेको हो, म चाहिँ मेरो निर्धारित समय सकिने बित्तिकै शेरबहादुर देउवालाई छोड्छु भनेर उहाँले चाहिँ भाषणै गर्नुभएको छ। त्यस कारणले अब यो भागबन्डामा भनौँ न, गभर्नरको प्रकरणमा अब उहाँहरूको त झगडै पऱ्यो भने त अब सरकार के हुन्छ भन्न सकिँदैन
गभर्नर यति महत्त्वपूर्ण किन सत्ता नै फेरबदल हुने?
होइन। त्यो चाहिँ वास्तवमा मैले चाहिँ तपाईँलाई सोध्नुपर्छ क्या, मैले चाहिँ बुझाएको छैन। तर यो लाजमर्दो कुरा हो र हास्यास्पद पनि हो
अब काङ्ग्रेसले यही कारणले सत्ता छोड्यो भने भोलि काङ्ग्रेसलाई डर छ हामी रवि लामिछाने या रासोपा हुन्छौँ भन्ने, त्यो डर चाहिँ तपाईँलाई सान्दर्भिक लाग्छ लाग्दैन? काङ्ग्रेसलाई पनि, कम्युनिस्टलाई पनि, एमालेलाई पनि?
होइन। अब रासपा भन्ने नै कहाँ कुन अवस्थामा पुगेको छ अहिले होइन, कुन अवस्थामा पुर्याइदिए होइन।
तपाईँलाई थाहा छैन।
म त तपाईँलाई प्रश्न भन्दैछु, जनताको अगाडि भनिरहेको छु, यी दलहरूले मिलेर रासपालाई कहाँ पुर्याए होइन। अब हेर्दाखेरि रवि लामिछानेको दोष देखिन्छ, त्यसलाई चाहिँ दोषमुक्त भनेर चाहिँ एकदम क्लिन भएको सर्टिफिकेट त दिन सकिँदैन। तर के भने ऊ जत्तिकै कमजोर के अरे चाहिँ चरित्र भएका, उसले भन्दा बढी भ्रष्टाचार गरेकाहरू त खुला रूपमा हिँडिरहेका छन्। अनि त्यही केसमा एउटा व्यक्ति जेल पर्ने, त्यही केसमा अर्को व्यक्ति बाहिर बस्ने होइन। यो त के भने त्यसले के देखाइदियो भनेदेखि रवि लामिछानेको जुन क्रेज छ, 84मा उसले बहुमत ल्याउँछ भन्ने कुरा, र अस्ति भर्खरै पनि के अरे उसबाट मुक्त भइसकेपछि अनि चाहिँ फेरि हतार गरेर उनी चाहिँ रासपाको सभापति भइहाले होइन। त्यो नगरेको भए केही समय उनको चाहिँ जेल जाने कुरा रोकिन पनि सक्थ्यो। तर उनले चाहिँ म क्लिन भएर मात्रै पार्टीमा आउँछु, पार्टीमा चाहिँ नेतृत्व गर्छु भनेको भए पनि त्यो कुरा अर्कै हुन्थ्यो। तर के भने रासपासँग अथवा चाहिँ रवि लामिछानेसँग दलहरू डराएको र भोलि चुनाव गर्दाखेरि त उल्टो रासपा चाहिँ काङ्ग्रेससँग के अरे सहमति गरेर संयुक्त रूपमा जाने होइन कि ती पार्टीहरू चाहिँ रासपासँग मिलेर चाहिँ चुनाव लड्नुपर्ने अवस्था एक किसिमले देखिएको थियो कि। अनि त्यसलाई चाहिँ ध्वस्त पार्नको निमित्त अनेकौँ तिकडमबाजीहरू भए, जुन कुरा हाम्रो अगाडि नै छ।
हस्, समय सन्दर्भलाई सरलाई धेरै धेरै धन्यवाद।
हजुर।